58 मिटर गहिरो खन्नु भनेको ठुलो कुरा होइन आजको जमानामा। सो 58 मिटर खनेर तल जान सम्भव छ भन्ने लागेर नै यो प्रोजेक्ट सुरु गरेको हो।
जस्तो अघि दाइले भनिराख्दाखेरि एउटा जमिन मुनि गाउँ बसाउने कुरा आयो होइन, यो सुन्दा अलिकति अचम्म लाग्छ होइन, कसरी बसाउन सकिएला भन्ने जस्तो लाग्छ नि त, यो कसरी सम्भव छ?
आजको प्रविधिको युगमा तपाईँले यदि जापानका कतिपय सिटीहरू हेर्नुभयो भने तपाईँ 500 मिटर मात्र होइन, अझ त्योभन्दा तल गएर पनि बस्ती बसाइएको छ समुद्र मुनतिर होइन। मैले यो योजना बनाउनुभन्दा अगाडि धेरै भूगोलहरू हेरेको छु, आफ्नै आँखाले अनुभव गरेको छु। जस्तो अमेरिकाको जोर्जिया राज्यमा एउटा रुबी फल्स भन्ने छ, त्यो तपाईँको 200 मिटरभन्दा तल गएर त्यहाँ मानिसहरूलाई हिँड्ने आवत जावत गर्ने बनाइएको छ। त्यस्ता मैले मेरो आँखाले धेरै देखेँ र मैले जुन रिसर्च गरेँ, रिसर्चले पनि त्यस्तो धेरै देखाएको छ कि 58 मिटर गहिरो खन्नु भनेको ठुलो कुरा होइन आजको जमानामा। सो 58 मिटर खनेर तल जान सम्भव छ भन्ने लागेर नै यो प्रोजेक्ट सुरु गरेको हो। तपाईँले मलाई कहीँ न कहीँ देख्नुहुन्छ। म यो कस्तो व्यक्तिगत जस्तो प्रश्न भए पनि यसमा अलिकति देश, अलिकति त्यो सार्वजनिक सरोकार जोडिएकोले प्रश्नको लागि धन्यवाद, तर म यसलाई स्किप गर्न खोजिरहेको थिएँ। जो जहाँ रहेर जे गर्न सक्छ त्यही गरेर देशलाई माया गरौँ भन्ने खालको अवधारणा छ मलाई अहिले होइन। टेन्डीजी हिमालहरूलाई संसारमा चिनाएर देशलाई पहिचान गराइराख्नु भएको छ होइन, उहाँले त्यो गर्दा एकदम सुन्दर देखिएको छ। पुष्करजीले विश्व साइकल यात्रा गर्नुभयो अनि अहिले पनि साइकल मार्फत देशलाई चिनाउन खोजिराख्नु भएको छ। टेन्डीजीले टुरिज्म सेक्टरबाटै देशलाई चिनाउन खोजिराख्नु भएको छ। निरञ्जनजीले फिल्मबाट, तपाईँहरूले आफ्नो क्षेत्रबाट। त्यस्तै मैले एउटा जीवनको कालखण्ड पत्रकारिताबाट देशलाई योगदान गर्न कोसिस गरेँ, जति गरेँ तपाईँहरूलाई थाहा छ सार्वजनिक रूपमा। अनि अहिले म एउटा परिस्थितिवश देश बाहिर गइसकेपछि एउटा चिज चाहिँ तपाईँहरूलाई फेरि के भन्छु भने यो वृत्तचित्रले, यो डकुमेन्ट्रीले किन प्रेम बानियाले देश छोड्यो होला भन्ने चिजको एउटा गहिरो प्रश्नको जवाफ पनि दिनेछ यो डकुमेन्ट्रीले। Thank you.